सङ्खुवासभाको सबभन्दा ठुलो पार्टी, सबभन्दा धेरै क्याडरहरू भएको पार्टी र सबभन्दा धेरै समर्थकहरू भएको पार्टी भएको कारणले नेकपा एमालेको उम्मेदवारले निश्चित रूपमा जित्ने सम्भावना छ भनेर ठोकुवा गर्न सकिन्छ। हजारौँ प्रकारका वनस्पतिहरू, जडीबुटीहरू भएको देश हो। जलस्रोतको नेपालको लगभग राजधानी भने हुन्छ। त्यसो भएको कारणले सङ्खुवासभाले सङ्खुवासभा मात्र नभएर सिङ्गो नेपाललाई पाल्न सक्ने प्राकृतिक स्रोत र सम्पदा भएको जिल्ला हो। हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीको चीन भ्रमणमा सी जिनपिङ र नेपालको प्रधानमन्त्रीको बिचमा एउटा जुन सहमति भएको छ किमाथांका खाँदबारी सडक भन्ने, त्यसलाई चाहिँ नि चीन र भारत जोड्ने सडकको रूपमा अन्तर्राष्ट्रिय स्तरको क्षमता भएको सडकको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। समग्र विकासमा खास गरी त्यहाँ रहेको अहिले देखा परिरहेको सम्भावना कफी, चिया र अलैँची जस्ता नगदे बालीहरूलाई आधुनिकीकरण गर्दै यसले अन्तर्राष्ट्रिय मार्केटमा पहुँच पुर्याएर अत्यधिक लाभ स्थानीय जनतालाई दिलाउने सबभन्दा प्रमुख कार्यक्रमहरूमध्ये पर्छ।
दसवटामा पनि एउटा त हुन्छ नि, म चाहिँ यो जितेर गइसकेपछि यो चाहिँ गर्छु, त्यहाँ चाहिँ पहिलो भन्ने हुन्छ नि त।
सबभन्दा मैले सबभन्दा मेरो पहिलो प्राथमिकता भनेको सङ्खुवासभाको जिल्लाले साना खुद्रा नियमित परियोजनाहरू चलिरहन्छन्, तिनीहरूको बारेमा म उल्लेख गर्न चाहन्न, तर सङ्खुवासभाको जलस्रोतको विकास। मिङमा शेर्पा पनि एउटा राम्रो मान्छे हुनुहुन्छ, उहाँ बहुत दुःख गरेर देशमा एउटा स्थापित पर्यटन व्यवसायी हुनुहुन्छ। म चाहिँ नि स्थानीय ग्रासरुट लेभलको गाउँका दुर्गम पिछडिएका सङ्खुवासभाका कुना कुनामा गएर विकास निर्माणको काम गरेको, त्यहाँ खानेपानीको धारा बनाएको, त्यहाँ स्कुल बनाएको, त्यहाँ हेल्थ पोस्ट बनाएको, त्यहाँ स्वास्थ्य सरसफाइ कार्यक्रम गरेको, त्यहाँ खाद्य सुरक्षाका कार्यक्रम गरेको, विगत 30 वर्षभन्दा बढीदेखि काम गरेको एउटा अनुभव एकातिर छ भने लड्न पाउँछन्, तर जित चाहिँ केपी ओलीकै हुन्छ भन्ने कुरामा हामी विश्वास।
केपी ओलीको जित हुन्छ भन्ने आधार के छ तपाईँको?
अब यो बारेमा पनि छलफल गर्नुपर्छ र यो त यो
होइन, एउटा आधार त हुन्छ नि त। अब नमस्कार, धेरै धेरै स्वागत छ भोटखोला खबरमा। आज मेरो साथ हुनुहुन्छ डाक्टर अर्जुन कार्की। फागुन 21 गतेको लागि नेकपा एमालेबाट सङ्घसभामा उम्मेदवार हुनुभएको छ। आज उहाँसँग त्यही चुनावको बारेमा छोटो मिठो कुरा गर्नको लागि म आज अर्जुन कार्कीजीसँग म दाई भनेर सम्बोधन गर्छु, अर्जुन दाईसँग छु। दाईलाई स्वागत छ,
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छ,
अब चुनाव लागिसक्यो, के कतिको तनाव, कतिको तयारीमा हुनुहुन्छ,
भव्यसँग तयारी भइरहेको छ चुनावको लागि। अब हाम्रो पार्टी सङ्खुवासभामा एकदमै स्थापित पार्टी भएको हुनाले सबै पालिकाहरूमा हाम्रो आफ्नै संरचना भएको हुनाले मलाई धेरै तनाव लिनुपर्ने अथवा बढी तपाईँको चाहिँ नि चिन्ता गर्नुपर्ने स्थिति रहेको छैन। हाम्रो पार्टीका लामो समयदेखि योगदान पुर्याएका अति सम्मानित स्थापित आदरणीय हाम्रो कमरेडहरू हाम्रो चुनावको प्रचारमा हाम्रो पार्टीको उम्मेदवारलाई आगामी फागुन 21 गते हुने निर्वाचनबाट निर्वाचित गर्न जिलो ज्यान दिएर लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। त्यसैले यो चिन्ता र तनावको विषय रहेन।
कतिको सम्भावना के छ? अब त्यहाँ सङ्घसभाले कसरी हेरिराख्नु भएको छ? जुन अब तपाईँले अस्ति तपाईँको एउटा कार्यक्रम पनि हेऱ्यो हामीले, त्यहाँ म पनि पुगेँ भेटघाट कार्यक्रममा। तपाईँले भन्नुभयो सङ्घसभाले हामीलाई जिताउनुहुन्छ भने त्यो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? त्यहाँको जनताले चाहिँ कतिको पत्याउँछ जस्तो लाग्छ? किनकि तपाईँहरूले त्यहाँ नेपाली काङ्ग्रेस नेकपा एमाले एउटा राज गरेको सङ्घसभा हो, कतिको सम्भावना छ?
एकदम ज्यादै सम्भावना छ, किनभने हामी सङ्खुवासभाको सबभन्दा ठुलो पार्टी, सबभन्दा धेरै क्याडरहरू भएको पार्टी र सबभन्दा धेरै समर्थकहरू भएको पार्टी भएको कारणले नेकपा एमालेको उम्मेदवारले निश्चित रूपमा जित्ने सम्भावना छ भनेर ठोकुवा गर्न सकिन्छ।
सङ्घसभाले चाहिँ तपाईँले चाहिँ मत दिने आधारहरू के छ र तपाईँले जित्नुपर्ने के छ?
मुख्य आधार चाहिँ सङ्खुवासभामा झन्डै लगभग 30-31 वर्षदेखि सङ्खुवासभाको 10वटै पालिकामा सबै वडाहरूमा आम जनताहरूको सरोकारका विकासका परियोजनाहरू, कतिपय पालिकाहरूमा खानेपानी, कतिमा सिँचाइ, कतिमा अस्पताल, कति ठाउँमा बर्थिङ सेन्टर, कति ठाउँमा कृषि सडक जस्ता परियोजनाहरू सञ्चालन गरेर म सङ्खुवासभाको सबै पालिकाको भ्रमण गरी सबै वडाहरूमा पुगी विकास निर्माणको अभियान चलाइरहेको एउटा अभियन्ता भएको कारणले गर्दाखेरि मलाई सङ्खुवासभावासीले न्यानो स्वागत गरेका छन् र निश्चित रूपमा सङ्खुवासभावासीले अत्यधिक मतबाट विजयी गराउँछन् भन्ने कुरामा विश्वास गर्दछु।
जस्तै अब सङ्खुवासभा भनेपछि अब खाँदबारी जिल्ला मात्रै परेन, तपाईँले त यदि तपाईँ चाहिँ त्यहाँको चाहिँ प्रतिनिधि भइसकेपछि सङ्खुवासभादेखि भोटखोलासम्मलाई चाहिँ तपाईँले हेर्नुपर्छ। भोटखोलाको त्यहाँको भोटखोलाका चाहिँ विकासको बारेमा अब सङ्खुवासभाको विशेष गरेर सङ्खुवासभाको चाहिँ विकासको बारेमा तपाईँले चाहिँ कसरी सोच्नु भएको छ?
सङ्खुवासभा एउटा हाम्रो चाहिँ संसारको सबभन्दा धेरै जैविक विविधता भएको जिल्ला पर्छ। यसमा ज्यादै गहिरो उपत्यकादेखि संसारका उच्च हिम श्रृङ्खलाहरू पनि भएको, हजारौँ प्रकारका वनस्पतिहरू, जडीबुटीहरू भएको देश हो। जलस्रोतको नेपालको लगभग राजधानी भने हुन्छ। त्यसो भएको कारणले सङ्खुवासभाले सङ्खुवासभा मात्र नभएर सिङ्गो नेपाललाई पाल्न सक्ने प्राकृतिक स्रोत र सम्पदा भएको जिल्ला हो र यसलाई खास गरी सङ्खुवासभालीको पक्षमा, सङ्खुवासभाका जनताको पक्षमा कसरी चाहिँ उपयोग गर्ने भन्ने कुरा चाहिँ सबभन्दा बढी चिन्ताको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले सङ्खुवासभाको विकासको कुरा गर्दाखेरि सङ्खुवासभाको जलस्रोतको कुरा आउँछ, वनस्पतिको कुरा आउँछ, जडीबुटीको कुरा आउँछ र पर्यटनको कुरा आउँछ। खास गरी हाम्रो मकालु हिमाल चढ्ने पर्यटकहरूको सङ्ख्या चाहिँ नि विगतमा भन्दा घटिरहेको छ र यसलाई कसरी बढी आकर्षक बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो चिन्ताको विषय हो। त्यस्तै गरी थुप्रै हाम्रा चाहिँ पर्यटकीय स्थलहरू छन् र त्यहाँ हामीले त्यहाँका आदिवासी जनजाति स्थानीय समुदायको स्वार्थसँग चाहिँ नबाजिने गरी विकास निर्माणका परियोजनाहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। खास गरी सङ्खुवासभा जिल्लालाई चीन र भारतसँग जोड्नको निम्ति किमाथांका खाँदबारी सडक हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीको चीन भ्रमणमा सी जिनपिङ र नेपालको प्रधानमन्त्रीको बिचमा एउटा जुन सहमति भएको छ किमाथांका खाँदबारी सडक भन्ने, त्यसलाई चाहिँ नि चीन र भारत जोड्ने सडकको रूपमा अन्तर्राष्ट्रिय स्तरको क्षमता भएको सडकको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ।
अब तपाईँले ठ्याक्कै यो सडकको कुरा निकालिहाल्नुभयो। यो सडकको यो किमाथाङ्गादेखि अब खाँदबारी किमाथाङ्गाको चाहिँ यो सडकको चाहिँ धेरैचोटि चाहिँ टेन्डर पनि पर्यो, अहिलेसम्म पनि सम्पन्न भएको छैन। अब तपाईँले यदि तपाईँ प्रतिनिधि बनेर यदि गयो भने तपाईँको चाहिँ पहिलो प्राथमिकता के हुन्छ?
पहिलो प्राथमिकता चाहिँ सङ्खुवासभामा विकासको पूर्वाधारहरू नै सुनिश्चित गर्ने हो। त्यहाँको चाहिँ नि युवा जनशक्तिहरूलाई सबभन्दा धेरै रोजगारी जिल्लाभित्र नै सिर्जना गर्ने खालका विकासका परियोजनाहरू गर्ने हो। त्यस पछाडि महिला र विद्यार्थीका समस्यालाई सबभन्दा गम्भीरतापूर्वक लिने हो र जिल्लाको समग्र विकासमा खास गरी त्यहाँ रहेको अहिले देखा परिरहेको सम्भावना कफी, चिया र अलैँची जस्ता नगदे बालीहरूलाई आधुनिकीकरण गर्दै यसले अन्तर्राष्ट्रिय मार्केटमा पहुँच पुर्याएर अत्यधिक लाभ स्थानीय जनतालाई दिलाउने सबभन्दा प्रमुख कार्यक्रमहरूमध्ये पर्छ।
जस्तै तपाईँ त्यहाँ प्रतिनिधि गएर गयो भने चाहिँ मेरो प्राथमिकता पहिलोचोटि पहिलो काम चाहिँ यो हुन्छ भन्ने चाहिँ के छ तपाईँको?
पहिलो होइन, हामी एउटा कामबाट सुरु गर्ने, हामी 10वटा कामबाट सुरु गर्छौँ, 20वटा कामबाट सुरु गर्छौँ।
10वटामा पनि एउटा त हुन्छ नि, म चाहिँ यो जितेर गइसकेपछि यो चाहिँ गर्छु त्यहाँ चाहिँ पहिलो भन्ने हुन्छ नि त।
सबभन्दा मैले सबभन्दा मेरो पहिलो प्राथमिकता भनेको सङ्खुवासभाको जिल्लाले साना खुद्रा नियमित परियोजनाहरू चलिरहन्छन्, तिनीहरूको बारेमा म उल्लेख गर्न चाहन्न। तर सङ्खुवासभाको जलस्रोतको विकास, खास गरी सङ्खुवासभाको जुन जलस्रोतको जुन भण्डार छ त्यसलाई चाहिँ नि हाम्रो चाहिँ अपर अरुण जस्तो परियोजनाहरूलाई जनताको पक्षमा, सङ्खुवासभावासीको पक्षमा यसलाई अगाडि बढाउनु मेरो सबभन्दा पहिलो उद्देश्य हुनेछ। दोस्रो उद्देश्य अन्तर्राष्ट्रिय स्तरको सडक किमाथाङ्कादेखि खाँदबारीसम्म र खाँदबारीको सडक चाहिँ नि चतरा, धरान, विराटनगर, जोगबनीसम्म पुर्याउने मेरो ठुला प्रोग्रामहरूमध्ये पर्छन्। त्यस्तै तपाईँको चाहिँ नि मकालुको, अघि मैले भनिसकेँ, मकालु हिमालको आरोहण र त्यस क्षेत्रको पर्यटनको विकास हाम्रो चाहिँ पहिलो प्राथमिकतामा पर्छ। मकालु वरुण निकुञ्जको विकास, आधुनिकीकरण र यसलाई जनताको लाभको पक्षमा मकालु वरुण संरक्षण क्षेत्रलाई विकास गर्ने र यहाँको अमूल्य जडीबुटीहरूलाई नेपालभित्रै प्रशोधन गरी अन्तर्राष्ट्रिय मार्केटमा पुर्याएर यसबाट चाहिँ विदेशी मुद्रा आर्जन गर्ने सम्मका योजनाहरू मसँग रहेका छन्।
अब त्यहाँ तपाईँले पर्यटन भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्रबाट अहिले मिङमा शेर्पा हुनुहुन्छ, उहाँले पनि त्यही भनिरहेको छ कि सङ्खुवासभामा चाहिँ विशेष गरी चाहिँ त्यो पर्यटनलाई चाहिँ राम्रोसँग चाहिँ प्रमोट गर्यो भने चाहिँ सङ्खुवासभा एकदमै धनी हुन्छ भन्छन्। तपाईँको विचारमा चाहिँ पर्यटनलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ त्यहाँ चाहिँ प्रमोट गर्नु पर्यो भने चाहिँ तपाईँको के भूमिका हुन्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ?
त्यो त राष्ट्रिय नीति खास गरी के छ भने मकालुको क्लाइम्बिङ, हाम्रो चाहिँ मकालुको पर्यटन क्षेत्रको विकास गर्ने कुरामा जुन हाम्रो परम्परागत खास गरी 25-30 वर्षभन्दा अगाडि जुन ढङ्गले मकालु क्षेत्रको पर्यटनको विकास भएको थियो त्यो पनि भएको छैन, यो घट्दो स्थितिमा छ। त्यसो भएको हुनाले यसलाई पर्यटनको विकासको चाहिँ नि नेपालको सबभन्दा आकर्षक ठाउँ बनाउनको निम्ति मेहनत गर्नुपर्छ। त्यसको निम्ति राष्ट्रिय नीति निर्माणमा निर्वाचित सांसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
अब त्यहाँ ठ्याक्कै अब धेरैजनाको चाहिँ त्यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ श्रम संस्कृतिबाट, विशेष गरी मिङमा शेर्पा यानि कि रासोपाका मिङमा शेर्पा उम्मेदवार हुनुहुन्छ, उहाँ र तपाईँ बिचको चाहिँ टकराव देखिन्छ र जनताले पनि त्यही अनुमान गरेको छ। मिङमा शेर्पा र तपाईँमा चाहिँ जनताहरूले चाहिँ के फरक पाउँछ त्यहाँ चाहिँ सङ्खुवासभामा चाहिँ?
हेर्नुहोस्, मिङमा शेर्पा पनि एउटा राम्रो मान्छे हुनुहुन्छ। उहाँ बहुत दुःख गरेर देशमा एउटा स्थापित पर्यटन व्यवसायी हुनुहुन्छ। म चाहिँ नि स्थानीय ग्रासरुट लेभलको गाउँका दुर्गम पिछडिएका सङ्खुवासभाका कुना कुनामा गएर विकास निर्माणको काम गरेको, त्यहाँ खानेपानीको धारा बनाएको, त्यहाँ स्कुल बनाएको, त्यहाँ हेल्थ पोस्ट बनाएको, त्यहाँ स्वास्थ्य सरसफाइ कार्यक्रम गरेको, त्यहाँ खाद्य सुरक्षाका कार्यक्रम गरेको, विगत 30 वर्षभन्दा बढीदेखि काम गरेको एउटा अनुभव एकातिर छ भने अर्कोतिर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घको महासभादेखि होइन युरोपियन युनियनका पार्लियामेन्टहरूदेखि संसारको नीति निर्माण गर्ने विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर कूटनीतिक क्षमता प्रदर्शन गरेको एकजना सफल कूटनीतिज्ञ, खास गरी म नेपाल सरकारको तर्फबाट अमेरिकाको लागि चाहिँ 6 वर्षसम्म राजदूत भएर काम गर्दा मैले हासिल गरेका अनुभवलाई हाम्रो सङ्खुवासभा जिल्लाको विकास निर्माण र समृद्धिको निम्ति उपयोग गर्न सकिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
भन्नुमा चाहिँ तपाईँले त्यहाँ चाहिँ सङ्खुवासभा जनताले चाहिँ तपाईँलाई चाहिँ अत्याधिक बहुमत भोट दिनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
यो अहिले छ्यापा क्षेत्रको पनि कुरा गरौँ। छ्यापा क्षेत्र नम्बर 5 मा अहिले तपाईँको पार्टीका चाहिँ अध्यक्ष केपी ओली शर्मा र बालेन शाह उहाँ पनि रासोपाबाट चाहिँ त्यहाँ उम्मेदवार बन्नु भएको छ। त्योलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ चाहिँ एकदमै विशेष गरी श्रम संस्कृति पार्टीको पनि संयमतामा हुनुहुन्छ, तर पनि विशेष गरी त्यहाँ चाहिँ धेरै हल्ला भनेको चाहिँ केपी ओली शर्मा र बालेन शाहको छ। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो एउटा लोकतान्त्रिक प्रक्रियामा सामान्य खालको त्यो प्रतिस्पर्धा हो। केपी ओली उठ्नु भएको ठाउँमा जोसुकै इन्ट्रेस्ट राख्ने मान्छेले निर्वाचन लड्न पाउँछन्, तर जित चाहिँ केपी ओलीकै हुन्छ भन्ने कुरामा हामी विश्वास।
केपी ओलीको जित हुन्छ भन्ने आधार के छ तपाईँको?
अब यो बारेमा पनि छलफल गर्नुपर्छ र यो त यो होइन, यो प्रश्न नै
होइन, एउटा आधार त हुन्छ नि त। अब यो हुन त एउटा त्यो चाहिँ केपी ओलीको एउटा जिल्ला पनि हो हुन त। अब
यो प्रश्न नै त्यति सामयिक भएन र उहाँ त्यो जिल्लाबाट स्थापित लामो समयसँग राजनीतिक कार्य गरेको, त्यहाँको विकास निर्माण, जनताका सरोकारका चासोका विषयमा धेरै लामो समयदेखि काम गरिरहेको हुनाले हाम्रो पार्टी के कुरामा विश्वस्त छ भने झापा जिल्लाबाट केपी ओलीलाई अत्यधिक बहुमतले विजयी गराई पठाउनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ।
हजुर,
सङ्खुवासभा जनताले अर्जुन कार्कीलाई चाहिँ किन भोट दिनुपर्छ?
मैले अघि नै भने, मैले दोहोऱ्याउनु पर्ने भयो। म विगत 30 वर्षभन्दा बढीदेखि सङ्खुवासभाको किमाथांका पहिलाको गाउँ पञ्चायतदेखि तपाईँको चाहिँ धर्मदेवी अहिलेको नगरपालिकासम्म तपाईँ कुनै यस्तो वडा छैन जहाँ मैले गएर विकास निर्माणको काम नगरेको। मैले अघि नै भने, हामीले हेल्थ पोस्ट बनाएका छौँ, हामीले खाद्य सुरक्षाका काम गरेका छौँ, जलवायु परिवर्तनका काम गरेका छौँ, हामीले कृषि सडक बनाएका छौँ, हामीले महिला समूह सहकारीदेखि हाम्रो त्यही इलाकामा हामीले चाहिँ सबभन्दा पहिला चिया प्रशोधन कारखाना खोल्ने कामको अगुवाई मैले नै गरेको हो। त्यहाँ चाहिँ आपद विपदको बेलामा तामकोमा दुई पटक यता सिलिचोङमा बाढी पहिरो जाँदा त्यहाँ राहत पुर्याउने, कोभिडको बेलामा गएर उहाँ त्यहाँ चाहिँ नि हामीले विभिन्न खालका राहत सामग्रीहरू, औषधिहरू पुर्याउने कामहरू गर्छ। हरेकपल्ट सङ्खुवासभाका जनताहरू जब समस्या हुन्छन् त्यति बेला अर्जुन कार्की त्यहाँ हुन्छ भन्ने कुरा स्थापित भइसकेको छ।